हेलो गाइस, welcome छ है मेरो च्यानलमा। आज चाहिँ मटन र भात बनाउन लागेको, खाना पकाउनु बाँकी छ, बनाएकै छैन। आज चाहिँ मटन र खाना कसरी बनाउँछ हेर्नु है त सबैजना। ल गाइस, खाना पनि बसालिसकेको छु। यो चाहिँ मटन भयो। अब यो मटनलाई म कसरी बनाउँछु तपाईँहरूलाई पुरा देखाउँछु ल। खाएको देखाउँछु देखाउँदिनँ थाहा छैन, तर बनाएको चाहिँ पुरा देखाउने छु है गाइस। गाइस, अब चाहिँ प्याज हाल्न लागेको मैले, यहाँ उम्लेर भइसकेको छ यता भात चाहिँ। एक्लैले क्यामेरा देखाएर गर्नु पऱ्यो भने चाहिँ गाह्रो छ क्या, साह्रो नै। यो भात चाहिँ रेडी भइसकेको छ। अब एकछिन प्याज फ्राई गर्न दिन्छु, त्यसपछि यो पनि एकछिनमा रेडी हुन्छ। भातलाई पनि चलाउनु पर्छ यसमा त। यता प्लास्टिक चाहिँ ध्यान नदिनु होला। गाइस, मटन हाल्ने बेला भयो, प्याज गोल्डन भइसक्यो, यसरी हालिदिने, चलाएर यसरी यसरी चलाइदिने। अनि अब एकछिन छोपेर राखिदिनुपर्छ। अनि त्यसपछि भयो, यसलाई साइड लगाइदिउँ, यसलाई यसरी राखिदिउँ, यसरी छोपिदिउँ। अब अहिले मरमसला हाल्ने बेला देखाउँछ त। ल हेरौँ है कतिको भयो, कस्तो भइसकेछ। आऊ आऊ आऊ, तासिरहेको रहेछ, केले पोलिरह्यो भनेर प्याज तासिरहेको रहेछ। अब यसमा धेरै केही त होइन, अब यिनीहरू हाल्नु पर्यो। अब खुर्सानीको धुलो चाहिँ निकाल्नु पर्ने रहेछ। पहिला चाहिँ नुन हालिदिउँ स्वाद अनुसारको, झ्याप्प लाएर 2 चम्चा। म पहिला पनि भनेको अहिले पनि भन्दैछु, म चाहिँ अलिकति नुन बढी खान्छु, त्यही भएर आफ्नो स्वाद अनुसारको नुन हाल्नु पर्यो। अरू हाले पनि नहाले पनि यो मिट मसला चाहिँ अलि राख्नु पर्यो, टेस्ट बढाउँछ यसले, खाँदा मिठो हुन्छ। टमाटर यहाँ काट्नलाई ल्याएर राखिरहेको छु, अहिले एकछिनमा काट्ने। अब खुर्सानीको धुलो चाहिँ खनाउनु पर्ने छ, अब त्यो चाहिँ म अहिले एकछिनमा हाल्छु। अब यति हालेर चाहिँ एकछिन राखिदिन्छु, अनि फेरि पछि देखाउँछु है त साथीहरू। त्यहाँ मटन हुँदैछ, यो के को लागि हो भन्दाखेरि चाहिँ ल बुझ्नुहोस्, अचार बनाउन लागेको। अचार भयो भने दामी हुन्छ नि त होइन। अब म अचार बनाउनुतर्फ लाग्छु, अहिले देखाउँछु है त तपाईँहरूलाई। गाई चाहिँ यता टमाटर हुँदैछ, यो चाहिँ मटनको लगभग भइसकेको छ। यो चाहिँ हाल्नु लागेको मटनमा लाएर सबै हालिसकेको छु मैले, देखाउन भ्याएन। छिटो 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 बनाइरहेको छु, टाइम धेरै भइसक्यो, खाने टाइमै निक्लिन लागिसक्यो, त्यही भएर यहाँ हालिसकेर चलाइदिउँ। खतरा कटिस छ। हो, आगोमा परेको रहेछ, यता डढ्न लागिसक्यो। अचारको लागि पनि धनियाँ छुट्याएको। अब यतिको गरेर यसलाई केही समय हुन दिउँ, अनि देखाउँछ है त गाइस। देखाउनै बिर्सिरहेको रहेछ, झोल हालेछ भर्खरै। अब मटनमा झोल त हाल्नु पऱ्यो नि होइन, सुपै खाने हो, त्यस्तो फ्राई गरेर त के खानु। यतिको भइसकेको छ हेर्ने गाइस। अब पाकिसकेपछि खानासाना हालेपछि देखाउँछु। अब अचार बनाउनुतर्फ लागेको है म। खाना चाहिँ रेडी भइसकेको छ, झोल, यो अचार, भात, मासु। अब आज चाहिँ खाएको भिडियो बनाउँदिनँ, खाना स्टार्ट गर्छु है त म। खाना नि खाइसक्यो, खाना खाएर बाई भन्नै बिर्सिरहेको रहेछ, त्यही भएर बाई बाई। राम्रो लाग्यो नि नलाग्यो नि हेरिदिनु होला है, बाई।